नेपाल क्रिकेटको 2024को पर्फर्मेन्स जनवरीदेखि डिसेम्बरसम्म कस्तो रह्यो त्यसको कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। पहिलोमा 2024को जनवरीमा कुनै पनि गेम थिएन। फेब्रुअरीदेखि स्टार्ट गरेर फेब्रुअरीमा फर्स्ट गेम क्यानाडासँग थियो, तिनवटा ओडिआई थियो, तिनटै ओडिआई नेपालले जितेको थियो है। अनि त्यस्तै second ICC Cricket World Cup Super League 2 थियो ओडिआई गेम, जसमा नामिबियासँग थियो। त्यो पनि के भन्छ यो फेब्रुअरी कुरा गर्दैछु है। नामिबियालाई नेपालले 4 विकेटले हराएको थियो, जसमा कि नामिबियाले 132 रन जम्मा बनाएर नेपालले मजाले सजिलै जितेको थियो है। अनि त्यसपछि नेदरल्यान्ड भर्सेस नेपालको गेम थियो, जसमा कि नेदरल्यान्डले 137 रन बनाएको थियो, नेपालले त्यो गेम पनि 9 विकेटले जितेको थियो है। अनि त्यस्तै फेरि नेपाल भर्सेस नामिबिया, नेपाल 168 रन मात्र बनाउन सफल भएको थियो, जसमा कि नामिबियाले 2 विकेटले मजाले सजिलै जितेको थियो है। अनि त्यस्तै नेपाल र नेदरल्यान्ड्स, फेरि नेदरल्यान्ड्सले 8 विकेटले नेपालले हराउन सफल भएको थियो है। अनि त्यसपछि T20 game पनि भएको थियो फेब्रुअरीमै, नामिबिया भर्सेस नेपाल, जसमा कि नामिबियाले 20 रनले नेपाललाई हराएको थियो। अनि त्यस्तै नेदरल्यान्ड भर्सेस नेपाल, त्यसमा पनि नेदरल्यान्ड्सले नेपाललाई 2 रनले हराएको थियो। अनि त्यस्तै मार्चको कुरा गरौँ है। मार्चमा नेपाल भर्सेस नामिबिया, नेपालले नामिबियालाई 3 रनले हराएको थियो। 180 रनको टार्गेट नेपालले दिएको थियो, 177 रन नामिबियाले जम्मा बनाउन 3 रनले नेपाल जित्न सफल भएको थियो। अनि त्यस्तै फेरि चौथो नेपाल भर्सेस नेदरल्यान्ड्सको गेम फेरि भएको थियो, अनि जसमा कि नेपालले 6 विकेटले जितेको थियो। नेदरल्यान्डले 120 रन जम्मा बनाउन सफल भएको थियो, अनि नेपालले सजिलै 6 विकेटले जितेको थियो, 4 विकेट मात्र गुमाएर। अनि नेपाल भर्सेस नेदरल्यान्ड्सको त्यो चाहिँ के थियो भनेपछि T20 tournament थियो, नेपाल, नामिबिया अनि नेदरल्यान्ड्सको तिनवटा टिमको टुर्नामेन्ट थियो। अनि त्यो फाइनल फेरि नेदरल्यान्ड जितेको थियो, नेपाल त्यो फाइनल पनि हारेको थियो है। अनि त्यस्तै T20 tournaments मार्चमा भएको थियो है। मार्चमै हङकङ भर्सेस नेपाल को गेम भएको थियो, जसमा हङकङले नेपाललाई हराइदिएको थियो है। हङकङसँग नेपाल कहिले नहार्ने, तर हङकङले नेपाललाई हराइदिएको थियो, 73 रनले हराइदिएको थियो। अनि त्यस्तै सेकेन्ड गेम नेपालको पानी परेर कुनै गेम भएन। अनि त्यस्तै नेपाल र पपुवा गिनियाको पनि गेम भएको थियो, पपुवा गिनियालाई हराएको थियो, तर फेरि फाइनलमा गएर फेरि पपुवा गिनियाले नेपाललाई हराइदियो। यानि कि लगातार दुईवटा गेम मार्चमै दुईवटा फाइनल नेपाल हारेको थियो कि है। अनि त्यस्तै अप्रिलको कुरा गरौँ भने SCC T20 Premier Cup, यो चाहिँ वर्ल्ड कप क्वालिफायर राउन्डको थियो है। SCC Premier T20 Cup Nepal versus Malaysia, जसमा कि नेपालले 5 विकेटले जितेको थियो। अनि फेरि नेपाल भर्सेस कतार, त्यहाँ पनि नेपालले जितेको थियो। हङकङ भर्सेस नेपाल, त्यहाँ पनि नेपालले नै जितेको थियो। अनि नेपाल भर्सेस साउदी अरेबिया नेपालले नै जितेको थियो त्यहाँ पनि। अनि नेपाल भर्सेस युएई, यो चाहिँ सेमी फाइनल थियो, त्यहाँ चाहिँ युएईले जितिदियो है, त्यहाँ चाहिँ युएईले जितिदियो। अनि त्यही भएर युएई त्यहाँ जितेको थियो है। अनि त्यस्तै नेपाल भर्सेस हङकङ प्लेअफमा हङकङले नेपाललाई 4 विकेटले हराइदिएको थियो। हङकङसँग अहिले लगातार हारिएका, 2024मा हङकङसँग धेरैचोटि हार्यो कि नेपाल। अनि त्यस्तै अप्रेलमा 6वटा गेममा 4वटा जितेको थियो, 2टा हारेको थियो। अनि त्यस्तै मेमा ICC Men T20 World Cup नेपालले एकदम राम्रो क्वालिफाई जितेर एसियाको टप 2 टिम बनेर क्वालिफाई गरेको थियो, के भन्छ वर्ल्ड कपको लागि। त्यसमा अब नेपालले वार्मअप म्याच पाएको थियो, नेपाल भर्सेस क्यानाडा र नेपाल भर्सेस युएसए थियो है। जसमा कि नेपाल भर्सेस क्यानाडा खेल्दाखेरि क्यानाडाले नेपाललाई 120 रनमै आउट गरेको थियो, अनि क्यानाडाले 63 रनले मजाले सजिलै जितेको थियो है। अनि त्यस्तै नेपाल भर्सेस युएसएको वार्मअप म्याच पानी परेको हुनाले भएन है। अनि त्यस्तै वर्ल्ड कप कुरा गरौँ, वर्ल्ड कप नेपाल जब खेल्न गयो त्यहाँ चाहिँ अब नेदरल्यान्डसँग थियो, श्रीलङ्कासँग थियो, अनि बङ्गलादेशसँग थियो, अनि साउथ अफ्रिकासँग, 4वटा देशसँग नेपाल खेल्न पर्ने थियो है वर्ल्ड कप। जसमा कि अब नेपाल चाहिँ पहिलो गेम नेदरल्यान्डसँग थियो, 106 रनमै अल आउट गरेको थियो नेदरल्यान्ड्सलाई, रनमै अल आउट भयो क्या नेपाल है, 106 रनमै अल आउट भयो नेपाल।
अनि त्यसपछि नेदरल्यान्डले त्यो 6 विकेट लगभग सजिलै 6 विकेटले जितेको थियो। अनि नेपाल भर्सेस श्रीलङ्काको गेम भएन है, दुर्भाग्य पानी परेको हुनाले त्यो गेम एक बल पनि नभइकन दिनभरि पानी पर्यो, एक बल पनि टस पनि भएन कि गेमै भएन। अनि त्यस्तै थर्ड गेम साउथ अफ्रिकासँग नेपाल, सबैलाई थाहा छ त्यो हिस्ट्री है, एक रनले हारेको भनेर। ल अब त्यो रन एकदम जिन्दगीभरि याद हुने भयो क्या त्यो है। अनि त्यस्तै बङ्गलादेशसँग नेपाल, बङ्गलादेशलाई 106 रनमा आउट गरेको थियो कि नेपालले, त्यो खास जित्न पर्ने थियो कि साउथ अफ्रिकासँग। ल त्यो चाहिँ ब्याड लक भयो, तर बङ्गलादेशसँग 106 रनमा अल आउट गर्दाखेरि त 106 रन पनि चेस गर्न नसक्यो कि नेपाल, 85 रनमै अल आउट भएको थियो कि। त्यो चाहिँ एउटा नराम्रो भएको थियो पर्फर्मेन्स के नेपालको है। त्यसको वर्ल्ड कप त्यसरी सकिएको थियो। अनि त्यसपछि वर्ल्ड कप सकिसकेपछि फेरि ग्रुप स्टेज यो के भन्छ 2027 को ओडिआई वर्ल्ड कपको क्वालिफायर राउन्डहरू स्टार्ट भएको थियो। अगस्टमा खासै गेम भएन है। अनि सेप्टेम्बरमा फेरि ICC World Cup League 2 ODI को गेमहरू टन्नै भएको थियो है, जसमा कि क्यानाडासँग नेपाल पहिला गेम खेल्दै थियो, क्यानाडाले नै जितेको थियो। फेरि नेपाल भर्सेस ओमान, त्यहाँ पनि ओमानैले जितेको थियो। नेपाल भर्सेस क्यानाडा, क्यानाडाले नै 5 विकेटले जित्दै थियो। लगातार 3 म्याच हार्यो क्या नेपाल। अनि त्यस्तै ओमान भर्सेस नेपाल, त्यहाँ पनि पानी परेर धन्न गेम भएन। अनि क्यानाडा भर्सेस अनि त्यसपछि त्यो वर्ल्ड कप क्वालिफायर राउन्डहरू सकिसकेपछि फेरि त्यहाँ T20 series भयो, टुर्नामेन्ट भयो है। टुर्नामेन्ट भएको बेला क्यानाडा, नेपाल अनि त्यसपछि ओमान, तिनवटा क्यानाडा, ओमान र नेपालको तिनवटा देशको T20 series भएको थियो, जसमा कि क्यानाडा भर्सेस नेपाल दिएको थियो है नेपाललाई। अनि त्यस्तै नेपाल भर्सेस ओमान, नेपालले नै 37 रनले जित्दै थियो ओमानलाई। अनि Canada versus Nepal, Canada won by 4 wickets, ओमानलाई 56 रनले हराएको थियो। अक्टोबरमा T20 series भएको थियो युएसएसँग, जसमा कि नेपालले युएसएलाई 3-0 हराउन सफल भएको थियो। त्यहाँ एकदम राम्रो पर्फर्मेन्स भएको थियो लगभग सबैको है। Sompal Kami man of the series पनि भएको थियो है। 3-0 क्लिन स्विप गरेको थियो युएसएलाई, त्यो पनि सबैलाई लगभग यादै छ होला है। अनि त्यस्तै फेरि के भन्छ अक्टोबरमै ICC cricket world cup league फेरि भएको थियो नेपाल भर्सेस युएसए, जसमा कि त्यहाँ T20 सिरिजमा हराएको थियो। फेरि वान डे के भन्छ वर्ल्ड कप क्वालिफायर गएर फेरि नेपाल हार्यो युएसएसँग है। अनि त्यस्तै फेरि स्कटल्यान्ड र नेपाल भएको थियो, त्यहाँ चाहिँ धन्नले नेपालले जितेको छ है। अनि त्यसपछि नोभेम्बरमा गएर फेरि युएसए भर्सेस नेपालको गेम भएको थियो, त्यहाँ चाहिँ युएसएले फेरि नेपाललाई हराउन सफल भएको थियो कि। अनि त्यही भएर अहिले भनौँ भने T20मा नेपाल राम्रो छ कि है। T20मा नेपालले धेरै सुधार गरेको छ, तर वान डेमा भनौँ, वान डेमा अझै पनि धेरै सुधार गर्नुपर्ने छ कि, किनभने 50 ओभर खेल्नै सकिरहेको छैन कि नेपालको क्रिकेट टिम प्लेयरहरू। अहिले जुन जे ट्रफी भयो यसले चाहिँ केही नभए पनि 2 डेज क्रिकेट भएको हुनाले केही नभए पनि त्यहाँ गएर पिचमा टिक्ने एउटा मेन्टालिटी सिकाउँछ क्या है, स्पेन्ड गर्ने त्यो के भन्छ पिचमा गएर। अनि त्यसपछि स्लो खेलेर पनि रन बनाउन सकिन्छ, हरेक बलमा चौका छक्का हान्नै पर्छ भन्ने जरुरी छैन कि। मेन कुरा के भनेपछि बल हेरेर खेल्ने हो है, बलर हेर्नुभन्दा पनि बल हेरेर खेल्ने। अनि त्यसपछि लङ कसरी खेल्न सक्छ है। जस्तो T20मा त अब हरेक बल लगभग हान्ने हुन्छ कि, तैपनि धेरै ब्याट्सम्यानले हरेक बल नहानेर कि आफ्नो पाएको बल, आफ्नो जोनमा पाएको बल हान्ने हो कि सबैले। राम्रो बललाई त सम्मान दिन पर्यो है, लगभग सबै ब्याट्सम्यान त्यही नै गर्छ कि राम्रो बललाई सम्मान गर्ने। अनि त्यसपछि के भन्छ अलिक ब्याट नराम्रो बल आएकोलाई चौका छक्कामा चेन्ज गर्ने कि। अब कोही कोही खतरा हुन्छ एक्स्ट्रा अर्डिनरी ब्याट्सम्यानहरू, त्यो राम्रो बललाई पनि चौका छक्का हान्ने, त्यो चाहिँ एकदम बल धेरै बल खेलिसकेपछि अनि त्यो कन्फिडेन्स आउँछ नि, कन्फिडेन्स भइसकेपछि बल्ल हो कि बल, त्यसपछि राम्रो बललाई पनि चौका छक्का हान्न सकिन्छ कि। तर जाने बित्तिकै 2 बल 3 बल खेल्ने बित्तिकै म राम्रो बल आउने बित्तिकै हान्छु भनेर त्यो आउट भइन्छ कि। त्यही भएर त्यो के भन्छ अहिले नेपालमा जुन नेपाल प्रिमियर लिग भयो, त्यहाँ चाहिँ नेपाली प्लेयरहरू खासै ब्याटिङ राम्रो भएन कि, जति हुनपर्ने। यता रोहित पौडेल भयो है, रोहित पौडेलको ब्याटिङ एकदम राम्रो एक्स्ट्रा अर्डिनरी भयो है। रोहित पौडेलको ब्याटिङ पहिला पनि राम्रो थियो, तर एनपिएलमा झनै राम्रो भयो कि है, सबभन्दा राम्रो ब्याटिङ देखियो कि उसको है। तर अरूहरू प्लेयरहरूको जुन देखिन पर्ने कुशल भुर्तेलको ब्याटिङ हुँदै भएन, आसिफ शेख, आरिफ शेख, अनि त्यसपछि कुशल भुर्तेल, ब्याटिङ भएन कि है, हामीले सोचेको भन्दा पनि नराम्रो भयो क्या एनपिएलमा। तर अहिले जय ट्रफीमा फेरि कुशल भुर्तेलले राम्रो पर्फर्मेन्स गरेको छ, ब्याटिङ बलिङ फिल्डिङ सबै राम्रो है, जस एकदम राम्रो पर्फर्मेन्स भइरहेको थियो। अब चाहिँ लगभग नेक्स्ट मन्थ हो कि मार्च अप्रेलतिर हो कि वर्ल्ड कप क्वालिफायर म्याचहरू टन्नै छ कि। त्यही भएर अब यी प्लेयरहरू के फर्ममा हुन एकदम धेरै जरुरी छ कि। यदि यो प्लेयरहरू फर्ममा भएनन् भने नेपाललाई ठुलो घाटा हुन्छ कि। लगभग यही प्लेयरहरू खेल्ने हो जुन पुरानो पुरानो खेल्ने हो। अब एक दुईजना चेन्ज हुन्छ होला है। तपाईँहरूको विचारमा को एनपिएल र यो जे ट्रफीमा अहिलेसम्म धेरै जसो नाम भनेको नन्दन यादवको आइरहेछ है। ऊ टिममा पर्छ कि पर्दैन कमेन्ट गर्नु होला है। किनभने ऊ चाहिँ अलराउन्डर हो लगभग है, ब्याटिङ बलिङ चाहिँ उसको मेन स्ट्रङ छ है। त्यही भएर अब बलिङमा अब त्यति बलिङ नराम्रो भएको होइन कि नेपालको भनौँ भने कि है, ब्याटिङै हो कि नेपालको ब्याटिङ पर्फर्मेन्स चाहिँ खासै नचलेर हो। त्यही भएर अब बलिङ चाहिँ ठिकै थियो पहिल्यैदेखि, किनभने बलिङ सोमपाल कामी, सन्दीप लामिछाने, अनि त्यसपछि के भन्छ ऊ करण केसी है, यी बलरहरू राम्रो हो कि पहिल्यैदेखि राम्रो बलरहरू है। चाहिएको भनेको मेन मिडल अर्डर ब्याट्सम्यान र ओपनर ब्याट्सम्यानहरू आरिफ शेख अनि त्यसपछि के भन्छ कुशल भुर्तेल, यी ब्याट्सम्यानहरू एकदम चल्न जरुरी थियो कि। धेरै म्याचहरूमा फ्लप भयो दुइटै है। सो पहिला चाहिँ वर्ल्ड कप क्वालिफायर हुँदाखेरि यही प्लेयरहरू एकदम धेरै राम्रो पर्फर्मेन्स गरेको हुनाले नै नेपाल चाहिँ क्वालिफाई गरेको थियो T20 world कपको लागि। तर त्यसपछि क्वालिफाई गरिसकेपछि त्यसपछि यो प्लेयरहरू को पर्फर्मेन्स त्यति राम्रो त्यति पिक भएन कि है, जति हुनपर्ने थियो है वर्ल्ड कपमा जति हुनपर्ने थियो। त्यसपछि त्यो के भन्छ अहिले वर्ल्ड कप क्वालिफायर राउन्डहरू जुन चलिरहेछ वान डेको, त्यसमा पर्फर्मेन्स चाहिएको बेला अहिले भइरहेको छैन कि। त्यही भएर अब प्लेयर चेन्ज गर्नुभन्दा पनि है सबैले धेरैले अब प्लेयर चेन्ज गर्दै चेन्ज गर्दै प्लेयर चेन्ज गरेर मात्र हुँदैन नि त, त्यो ठाउँमा प्लेयर पनि चाहियो नि त, त्यस्तै पर्फर्मेन्स गर्ने प्लेयर पनि चाहियो है। अनि त्यसपछि अब यही माथि फेरि अहिले फेरि के भन्छ कोच पनि चेन्ज हुँदैछ, को कोच आउने हो थाहा छैन है, अनि बन्डिङ हुन्छ कि हुँदैन राम्रोसँग त्यो पनि थाहा छैन। त्यही भएर कोच कस्तो आउने हो। अनि त्यसपछि अब प्लेयरहरू मेरो विचारमा चाँडैको अब एक डेढ महिनाभित्रै अब फेरि सिलेक्सन हुन्छ होला यो वर्ल्ड कप क्वालिफायरको लागि। त्यही भएर अहिले 20 जनाको ट्रेनिङ पनि चलिरहेको छ, मोन्टी देसाईले नै अब के भन्छ ट्रेनिङ दिइराख्नु भएको छ है। त्यही भएर अब जस अब पर्ने जुन कन्ट्र्याक्टेड प्लेयरहरू छन् अनि जुन अहिले छैनन् कन्ट्र्याक्टमा प्लेयरहरू, मलाई लाग्छ अहिले कन्ट्र्याक्टमा नभएका प्लेयरहरू पनि एक दुईजना अब नेपाल टिममा आउने धेरै सम्भावना छ क्या यो जे ट्रफी र के भन्छ एनपिएलले गर्दा। त्यहाँ चाहिँ पर्फर्मेन्स हेरिएको छ कि त्यहाँको पर्फर्मेन्सहरू हेर्छन् कि के भन्छ कोचहरूले हेर्छन् अनि त्यसपछि सिलेक्टरहरू हेर्छन् कि। त्यही भएर खालि के भन्छ इन्टरनेसनल लेभलमा पर्फर्मेन्स होइन कि काउन्टी आफ्नो डोमेस्टिक लेभलमा पनि पर्फर्मेन्स गरेको प्लेयरहरूलाई पनि प्रायोरिटी दिन्छन् होला मेरो विचारमा अब क्यानले है। जस होप अब 2025 चाहिँ नेपालको लागि राम्रो होस्, अझै राम्रो पर्फर्मेन्स होस्। वर्ल्ड कप क्वालिफायर राउन्ड नेपालको अहिलेसम्म 6 कि 6 पोइन्ट कि 8 पोइन्ट जम्मा छ कि, धेरै 14-15वटा गेम खेल्न छ 2025मा वर्ल्ड कप क्वालिफायर राउन्ड मात्र नेपालले। त्यही भएर यो 2025 अब नेपालको लागि 14-15 गेममा केही नभए पनि एटलिस्ट 8-9वटा जित्यो भने है, 8-9वटा जित्यो भने अनि 2026मा फेरि त्यहाँ पनि 14वटा गेम कि 16वटा गेम छ कि, लगभग त्यसरी मिलाएर लगभग अब लगभग 30वटा गेम त छैन, 20देखि 22वटा गेम छ। 20-22वटा गेममा 15वटा जित्यो भने नेपालले वर्ल्ड कप क्वालिफायर हुने धेरै चान्स छ। त्यही भएर अब नेपाल 2025 एकदम राम्रोसँग प्रिपरेसन गरेर अनि कोच पनि यता को अब आउँछ थाहा छैन, तपाईँहरूको विचारमा को हुनसक्छ है। अहिलेसम्म त अब अस्ट्रेलियन कोच आउने धेरै चान्स देखिरहेको छ है। अस्ट्रेलियन अब चाहिँ टिमको लागि राम्रो होस्, अरू जोसुकै होस् के, हाम्रो नेपालको क्रिकेटको टिमलाई राम्रो होस्। अनि त्यसपछि आजलाई यति है। अनि फेरि अर्को भिडियो के भन्छ नेपालको टप प्लेयरहरू के भन्छ टप 10 प्लेयरहरू अहिलेसम्म 2023, 24, 25 गरेर को हुनसक्छ अनि त्यसपछि फ्युचरमा को अगाडि बढ्न सक्छ है, त्यसको कुरा गर्नेछु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।